So hey guys, welcome to my new vlog. फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ हामी यो यसलाई के भन्छन् गरे सङ्घारी तराजु लगेर चाहिँ, ए तराजु त उस्तोलाई भन्छन् होला यार, यो लगेर चाहिँ हामी लाई तौलेर अनि तल जानुपर्ने हुन्छ लाई पेलान। लाई गाइज हामीलाई चाहिँ यहाँ यसरी यति ठुल्ठुलो कट्टामा हल्दी बोकाइदिएछन् पहाडको बाटो होइन सङ्घारी, पहाडको बाटो बाफ्रे। हल्दी यहाँ कति धेरै छन्, हामीलाई कति धौ भएछ बोक्न। यो यसरी पहाडको बाटोमा हल्दी बोकेर यत्रो कट्टाको एक एक कट्टा हल्दी कहाँदेखि हो कहाँदेखि बोके। अहिलेसम्म दुईचोटि बसाइसकेँ, अझ कति परेछ थाहा छैन। यस्तो छ बाटो होइन सङ्घारी। सो गाइज अहिले चाहिँ हामी हल्दी पुऱ्याएर जाँदैछौँ खोला खोलाको बाटो हिँड्दै होइन सङ्घारी। कहाँ अगाडि छौ यार, कति मजा आयो हल्दी पुऱ्याउन। हल्दी बाफ्रे गाइज यति ठुलो कट्टाको यार। ओहो। अनि अहिले चाहिँ हामी खोलामा हिँड्दै जाँदैछौँ। गाइज अब चाहिँ हामी खानासाना खाएर घरतिर निक्लिन लागेको। अनि यो लाइको कट्टा बोकेर जाने अरे अझैसम्म तल। बाजे यही हो बाजे लग्ने? हो बाजे यही हो लग्ने? अनि नसकेन के गर्ने, बाटोमा छाडेर गइदिउँला? हो बाजे? अँ आउला त के रे, यस्तरी लगिदिन्छु।
अब ठोसामा ठोस लाग्छ र अहिले।
नगर्छु क्या,
नबग् ल ल ल ल ल
गइहाल्नु नबस्ने।
डल्लपले छुट्ने क्या।
ल ल अब अझ अघि हल्दीको कट्टा बोकाएँ, अझ अघि हल्दीको कट्टा बोकाएँ, अब लाइको कट्टा। गाइज अहिले चाहिँ हामी यहाँ पुगिसक्यो। चुरे गाउँपालिका साँझगढा यता पछाडि छ त्यो साइडमा। अनि हामीले चाहिँ साइकल हिजो यहीँ राखेर गएको थिएँ कि तल सामान लिन गएको थिएँ नि त, अनि साइकल यतै छोडेर गएको थिएँ। यहाँदेखि साइकलमा लोड गरेर, ए साइकल होइन ओ सोल्टी, ल ल ठिकै हो। यता दुई कट्टा ल हिजो साइकल यहीँ राखेको। यहाँ चाहिँ मान्छे छाडेर इन्डिया गएको रहेछन्। अनि साइकल चाहिँ हाम्रो यता छ, लोड हानेर हिँड्नुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ हामी अब हाइवे पुगिसक्यो। हाइवेदेखि अब नन स्टप हामी एकचोटि सिधै आर्जनको रोकिन्छौँ ग्यारेजमा, अनि त्यसपछि सिधै जाइन्छ। सो गाइज हामी चाहिँ आर्जनको ग्यारेजदेखि निक्ल्यौँ। मैले एक्सन नदेखाइदिउ सङ्घारी। यहाँ केही स्कुल होला, स्कुल हो र यहाँ अझ अगाडि पनि स्कुल छ। ल ल्याऊ ल्याऊ सङ्घारी। यहाँ त ओह्रालो छ र ओह्रालोमा त सर ओहो नरन्क्यौ न यार त्यसरी। ओ ओ सो गाइज अहिले चाहिँ हामी बडेपुर पुलनिर पुगेँ। त्यति टाइम चाहिँ लाग्दैन, छिटै बडेपुरको पुल पुगिसक्यो हामी। होटलतिरदेखि बास त बडेपुरको पुल चाहिँ भत्केर रिपेयर हुँदैछ यसरी टक्क लाएर। सो गाइज हामी चाहिँ यता मसरिया बजार पुगेर नि अब नास्ता सास्ता खान लाग्छु। भोक लागेर यस्तो भएछ नि। हाम्रो नास्ता चाहिँ यता छ। अनि हाम्रो होटलको ओनर, ओ my God, SM त डनै हो यार यो त।
पारा होला। मोबाइल चाहिँ चार्ज हिजो पनि चार्ज थिएन, अनि अहिले चाहिँ पावर ब्याङ्कमा लगाएको छु, अहिले पनि चार्ज त छैन। अनि नास्ता खानुपर्ने हुन्छ, भोक लागेको छ लास्टै। सो गाइज म चाहिँ नास्ता सास्ता खाएर अब यता कपाल काट्न आइसक्यो हामी। अगरबत्ती सगरबत्ती बलेछ। नास्ता खाएको पिरो भएन लास्टै सँगारी। गाइज अहिले चाहिँ म घर पुगेर अनि खानासाना खान लाग्यो अब। अनि ड्याडी मम्मी चाहिँ यता रजिया जानुभएछ काम हुनाले, अनि दाइ चाहिँ विक्रम दादाको घर गएछ सुत्न चाहिँ। अनि म चाहिँ यता घर आएको त ठ्याक्कै बुङ्गुरको मासु रहेछ, बुङ्गुरको मासु र भात, अनि यता दाल पनि छ, दाल भात बुङ्गुरको मासु मस्तले खाएर। अनि पहाड चाहिँ जाडो थिएन गाइज आज खासै, यहाँ त जाडो रहेछ। अब सुत्नुपर्ने हुन्छ खानासाना खाएर, त्यही हो। बुङ्गुरको मासु यता भाजीको साग पनि छ, भाजीको साग चाहिँ यस्तो बब्बा लाग्छ कि मलाई। त्यसैले चाहिँ म खानासाना खाएर अब सुत्न लागेको। त्यही हो, भोलि चाहिँ शिवरात्रि छ, सबैलाई शिवरात्रिको शुभकामना छ। भोलि चाहिँ शिवरात्रिमा घोडाघोडी घुम्न गइन्छ होला। अनि यो भिडियो चाहिँ यतैतिर इन्ड दिन्छु, कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि पहाड चाहिँ घुमेको जिन्दगीमा, त्यही हो, जिन्दगीमा यत्तिको एडभेन्चर चाहिँ गर्नै पर्छ। अनि यो भिडियो चाहिँ यतैतिर इन्ड दिन्छु। Thanks for watching guys. Jay Nepal.